नमस्ते, मेरो नाम मनोज तुलाधर, फेरि आउँदैछु तपाईँको लागि बिमाको कुरा। अझै पनि स्पेसल एपिसोड यो हेल्थ इन्सुरेन्ससँग सम्बन्धित नै कुरा गर्दैछौँ आजको, होइन। अहिलेको ओपन इनरोलमेन्ट छ, अहिले प्रायः जस्तो कम्पनीहरूमा पनि छ र तर कम्पनीहरूमा धेरै ठाउँमा क्लोज भइसकेको छ। स्टिल यदि चाहिँ तपाईँको कम्पनीबाट तपाईँले इनरोल गर्न भ्याउनु भयो भने, छुट्टिनु भयो भने स्टिल मार्केट प्लेस कोलोराडोको लागि विशेष गरी कनेक्ट फर हेल्थ कोलोराडो छ र अरू स्टेटको लागि होला healthcare.gov होला। आफ्नो स्टेट हेरेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। healthcare.govमा गएर हेर्नुभयो भने तपाईँको आफ्नो स्टेटको छुट्टै मार्केट प्लेस छ कि छैन थाहा हुन्छ है। अझै पनि तपाईँको जनवरी 1 स्टार्ट डेटको लागि डेडलाइन छ 15 डिसेम्बर। 15 डिसेम्बरभित्र तपाईँले इनरोल गर्नुभयो भने पनि still you qualify, January 1 start डेटदेखि coverage start हुनसक्छ। त्यसपछि स्टिल ओपन नै हुन्छ, तर तपाईँको 16 हुने बित्तिकै तपाईँको नेक्स्ट मन्थ यानि कि तपाईँको स्टार्ट डेट फेब्रुअरी 1 हुनसक्छ, त्यही भएर 1 मन्थ ग्याप हुनसक्छ। As far as possible January 1देखि नै कभर गर्नुहोला, ग्याप नराख्नुहोला है। यही सन्दर्भमा एउटा इन्सिडेन्ट सुनाउन चाहन्छु होइन। मेरो साथी एकजनाले उहाँ जुन हेल्थ इन्सुरेन्स लिँदै हुनुहुन्थ्यो, उहाँले यसपालि भन्नुभयो, ओ मैले त सिआइसिपीको अफिसमा गएको, क्लिनिका गएको, म त सिआइसिपीमा क्वालिफाई पो हुने रहेछु भन्ने चाहिँ उहाँले भन्नुभयो। मलाई हेल्थ इन्सुरेन्स अब चाहिँदैन, सिआइसिपी मेरो अप्रुभ भयो, क्वालिफाई भन्ने कुरा होइन। र त्यही भएर अलिकति मिसकन्सेप्सन अझै बाँकी छ धेरै जनमानसमा, किन हेल्थ इन्सुरेन्स चाहियो होइन। त्यही भएर आज म अलिकति यसलाई के हो सिआइसिपी र के हो हेल्थ इन्सुरेन्स, यो तपाईँले गर्नु जानुभयो भने वेबसाइटमा जानुभयो भने क्लियरली देखिन्छ। जस्तै म इक्जाम्पल म तपाईँलाई एउटा सेयर गरेर देखाउँदैछु। तपाईँको सिआइसिपीको वेबसाइटमा जानुभयो भने सिआइसिपी कोलोराडोको यो वेबसाइट हो, Department of Health Care Policy and Financing। यो सबै हेल्थ केयरको मेडिकेडदेखि लिएर सबै चिज गर्ने डिपार्टमेन्ट यो Department of Health Care Policy and Financing। यसको अर्थ यो होइन कि यहाँ सिआइसिपी यो भएको भएर चाहिँ यहाँबाट सबै कभरेज हुने होइन, होइन। यो विभिन्न स्टेटले दिने फेसिलिटी बेनिफिट मध्ये चाहिँ लो इन्कमलाई दिने यो एउटा फेसिलिटी हो। यो चाहिँ पहिलादेखि चल्दै आएको, जुन बेला मान्छेले हेल्थ इन्सुरेन्स अफोर्ड गर्न सक्दैन थियो, हेल्थ इन्सुरेन्स किन नसक्ने थियो, त्यो बेला चाहिँ आएको। तर जबदेखि अफोर्डेबल केयर एक्ट आयो, धेरै मान्छेले चाहिँ यो सिआइसिपीलाई चाहिँ नलिकन हेल्थ इन्सुरेन्स लिने सुरु गर्नुभएको छ होइन। तर यो प्लानलाई they still keeping up, continue गरिराख्नु भएको छ होइन। अब यहाँ हेर्नुभयो भने के छ त भन्दाखेरि why health insurance, अब यो हेल्थ इन्सुरेन्स भर्सेस सिआइसिपी, उनीहरूले नै के लेखेको छ भन्दाखेरि सिआइसिपी त छ, हामी यो डिस्कन्टिन्यू गर्दैनौँ, हामीले सर्भिस छ, तर किन इन्सुरेन्स चाहियो त होइन। जस्तै मेडिकेड पनि एउटा kind of health insurance, it's government health insurance होइन। त्यही भएर उनीहरूले दुइटै, एउटा प्राइभेट हेल्थ इन्सुरेन्स छ भने एउटा गभर्मेन्ट हेल्थ इन्सुरेन्स छ होइन। र यसले चाहिँ देखाएको सिआइसिपीको मिनिङ किन हो, यो चाहिँ इमर्जेन्सी केयरको लागि मात्रै हो होइन। यसमा चाहिँ कम्पेयर गर्नुभयो भने हेल्थ इन्सुरेन्स र सिआइसिपीमा हेर्नुभयो भने इमर्जेन्सी केयर डेफिनेटली कभर गर्छ, हेल्थ इन्सुरेन्सले पनि कभर गर्छ। हेल्थ इन्सुरेन्स तर होइन यो, it's not a health insurance भनेको भोलि ठुलो भएको अवस्थामा तपाईँको प्रक्रियाहरू कभर नहुन सक्छ। त्यो बेला चाहिँ जस्तै भनौँ न, थुप्रै केसेसहरू मैले सुनेको छु मेरो कस्टमरहरूकोमा, सिआइसिपी गर्नुभयो होइन, बुवा मुवाको म सिआइसिपी गरेको छु, तर उहाँबाट इमर्जेन्सी त भयो, खुट्टा भाँच्यो अथवा त्यो हो, तर त्यसपछि इमर्जेन्सी जसपछि त्यसपछि के प्रोसिजर गर्ने, अरू अपोइन्टमेन्टहरू तपाईँले नपाउन सक्नुहुन्छ, त्यो सर्भिस नपाउन सक्नुहुन्छ होइन। त्यही भएर सिआइसिपी क्वालिफाई भएमा हुँदैमा हामी अब खुसी भएर यही नै ठिक हो भनेर भन्नु चाहिँ आफ्नो लागि समस्या हुनसक्छ। जस्तै प्रिस्क्रिप्सन ड्रगहरू पनि लिमिटेड हुन्छ। लिमिटेड भनेको तपाईँ जेनेरिक औषधिहरू मात्रै हुन्छ, तर धेरै सस्तो हुन्छ, तपाईँ $5-10मा आउँछ होइन। त्यही भएर हामीलाई लाग्छ यो चाहिँ राम्रो हो होइन, तर हेल्थ इन्सुरेन्सले चाहिँ अरू पनि कभर गर्छ होइन, प्रेसक्रिप्सन लिमिटेड मात्रै भयो। लिमिटेड भन्नु के भन्दाखेरि यसले कतिको लिमिट भनेको छैन, त्यही भएर it can be anything. तपाईँ आफूलाई चाहिने सबै चिज नहुने बित्तिकै यो तपाईँले मार्केटमा किन्नु पऱ्यो भने त्यही चिज चाहिँ इन्सुरेन्सले कभर गर्दाखेरि $20-25 तिरे पुग्नेमा तपाईँले 300-400 तिर्नुपर्ने हुनसक्छ, जुन सिआइसिपीले कभर नगर्ने। त्यही भएर हामीले त्यहाँ गएर ए मेरो सिआइसिपी हो, यो किन नगरेको भन्न जानुभयो भने उहाँले त्यही देखाउनुहुन्छ, हेर्नुहोस् यो लिमिटेड मात्रै हो, होइन। ड्युरेबल मेडिकल इक्विपमेन्ट, यसमा मेडिकल इक्विपमेन्टहरू त्यस्तो कुनै पनि कभर हुँदैन। अनि स्टेट वाइड पनि लिमिटेड हुन्छ। यसको थोरै जस्तै क्लिनिका तपाईँको स्ट्राइड भन्छ, यो थोरै क्लिनिकहरू मात्रै यसले तपाईँको कभर गर्छ। तर उनीहरूले गभर्मेन्टसँग यो फाइनेन्सियल कम्पन्सेट गर्ने हो, होइन। त्यही भएर त्यो त्यहीँ लिमिटेड मात्रै छ। त्यहाँबाट अब अर्को एउटा त तपाईँको के पनि हुनसक्छ भन्दाखेरि त्यहाँ इक्विपमेन्टहरू नहुने कारणले गर्दाखेरि तपाईँलाई कुनै ठुलो रोग लागेको छ भने पनि त्यहाँ डायग्नोसिस नभए पनि नहुन पनि सक्छ। यो कुरा धेरै इस्यु हुनसक्छ, मैले तर्साउन खोजेको होइन, तर it's happen, it's reality हो, होइन। जस्तै फिजिसियन सर्भिसेस पनि लिमिटेड। फिजिसियन भनेको के त भन्दाखेरि जुन एनुअल चेकअप गर्छौँ त्यसपछि डक्टरलाई यो फिजिसियन भनौँ न, ओभरअल जेनरल फिजिसियन भयो। स्पेसल सर्भिस पनि लिमिटेड, होइन। अब लिमिटेड भन्ने राख्ने बित्तिकै तपाईँले आफूलाई चाहिने चिज भएन भने that's no use, होइन। डेन्टल कभरेज भएन, बिहेभियरल हेल्थ भएन, इस्यु भएन, होइन। अचेल बिहेभियरल हेल्थ सर्भिस चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ, होइन। यो कसरी अप्लाई गर्ने कुरा देखेको छ। जस्तै अरू कुरा हेर्ने हो भने तपाईँको मेडिकेड, जस्तै तपाईँ क्वालिफाई हुनुहुन्छ भने बरु मेडिकेड लिनु होला, होइन। जस्तै यो हेल्थ इन्सुरेन्स भर्सेस सिआइसिपी भयो। हेल्थ फर्स्ट कोलोराडोलाई भनेको चाहिँ मेडिकेड हो। कोलोराडोको मेडिकेडलाई चाहिँ यिनीहरूले हेल्थ फर्स्ट कोलोराडोको नाममा परिवर्तन गरिएको छ, होइन। सिएचसी प्लस पनि यही अन्तर्गत पर्छ। यसमा यो पनि के छ, सेम कुरा तपाईँको लिमिटेड, प्रेसक्रिप्सनको लिमिटेड, स्टेट वाइज, तर हेल्थ फर्स्ट कोलोराडो चाहिँ यो इन्सुरेन्स हो, होइन। यो चाहिँ इन्सुरेन्स हो, हेल्थ इन्सुरेन्स जुन यो गर्न अप्लाई गर्ने चाहिँ तपाईँले यो पिकमा गएर अप्लाई गर्नु पर्यो, होइन। त्यसको लागि कुनै सल्लाह चाहियो, मेडिकेड कसरी क्वालिफाई हुने, क्वालिफाई हुन्छ कि हुँदैन, योसँग सम्बन्धित पनि इन्फर्मेसन तपाईँलाई चाहिन्छ भने मलाई टेक्स्ट गर्नुहोस् अथवा इन्क्वायरी गर्नुहोला, होइन, अथवा इमेल गर्नुहोला, म त्यसमा हेल्प गर्न सक्छु। यदि तपाईँसँग लिगल स्ट्याटस छैन भने सिआइसिपी I don't know तपाईँले क्वालिफाई हुनुहुन्छ कि हुन्न, तर as far as possible CICP यो चाहिँ भनौँ न यो पहिला भएको सर्भिस, तर उनीहरूले नहटाएको, तर health insurance, this is not health insurance. भोलि ठुलो केही भइहाल्यो भने it's not going to cover, होइन। यदि तपाईँको कुनै सर्जरी गर्नु पऱ्यो र त्यो सर्जरीको 1 लाख 2 लाखको बिल आयो and you don't have health insurance means त्यो बिल कलेक्सनमा जान्छ, अनलेस समबडी कम एन्ड च्यारिटीले यहाँलाई चाहिँ त्यो बिल कसैले तिर्दियो, अदरवाइज बिल कलेक्सनमा जान्छ र त्यसले चाहिँ तपाईँको क्रेडिट रेटलाई इस्यु गर्छ, एभ्रिथिङलाई इस्यु गर्न सक्छ, असर गर्न सक्छ। त्यही भएर मेरो रेकमेन्डेसन यहाँले हेल्थ इन्सुरेन्स लिनुहोला, जुन एआरपी अझै बाँकी रहेछ अमेरिकन रेस्क्यु प्लानको अन्तर्गत, जुन एफोर्डेबल केयर एक्ट अन्तर्गत जुन आएको ट्याक्स क्रेडिटमा पनि थप गरेर यो अमेरिकन रेस्क्यु प्लानले अझै ट्याक्स क्रेडिट दिएर यसलाई अझै सहुलियत बनाएको छ, यसलाई सब्सिडाइज गरेको छ। यो कसरी हुन्छ, कसरी हेर्ने भन्ने कुरा म फेरि देखाउँदैछु। जस्तै यसका लागि तपाईँले यो कोलोराडोको लागि चाहिँ connectforhealthco.comमा जानु पर्यो। अरू स्टेटको लागि तपाईँले healthcare.govमा जानुभयो भने हेर्न सकिन्छ। यो फर्स्ट ल्यान्डिङ पेज हो। यो ल्यान्डिङ पेजमा तपाईँले हेर्नुभयो भने फाइनेन्सियल हेल्प, होइन, यसमा चाहिँ estimate your saving, estimate saving गर्ने। तपाईँको राख्नु पऱ्यो आफ्नो, होइन, मेरो नराखौँ, समन रामै राखौँ, होइन। अब सपोज जनवरी 20 1970, होइन। अब टोब्याको हो कि होइन यहाँ क्लिक गर्नु पऱ्यो। एड अनदर पर्सन होला, उहाँको वाइफ सीता भनौँ, फिमेल र उहाँको होला मार्च 1972। अब जो जो तपाईँको हाउस होल्डर जो जो लाई हेल्थ इन्सुरेन्स चाहिने उहाँले यहाँ राख्ने, होइन? अनि तपाईँले हिसाब गर्नु, तपाईँको जिप कोड राख्नु पऱ्यो। जस्तै भनौँ 80234 राख्नु पऱ्यो है। अनि सपोज एडम्स काउन्टी रहेछ। अब जनवरी 1देखि अटोमेटिकली पपअप हुन्छ। Want to find out if you may qualify for financial help to lower cost. तपाईँले यो रिपिट गरेर हेर्न सक्नुहुन्छ। यदि छुट्नु भयो भने पनि यहाँ यस गर्ने। अनि त्यसपछि अब यहाँ के छ भन्दा to help us calculate, actual calculate गर्नलाई कहिले के भने प्राय किड्सहरू, बच्चाहरू सिएचपी प्लसमा क्वालिफाई भइरहेको हुन्छ मेडिकेडमा। जस्तै फर तपाईँहरूलाई जानकारीको लागि चारवटा परिवार छ भने 65,000सम्मको इन्कमलाई चाहिँ तपाईँको किड्सहरू सिएचपी प्लस। मेडिकेड त मेडिकेडको चारजनाको चाहिँ धेरै लो छ, जुन 100% पोभर्टी लाइनमा हुनुभएकोहरू, होइन? तर त्यहाँबाट माथि 65,000 भनेको 200, पोभर्टी लाइनको 200%सम्म अर्न गर्नलाई पनि still qualify for CHP plus, child health plus. Plus तपाईँ यदि प्रेग्नेन्ट हुनुभएको छ भने प्रेग्नेन्ट भएकोलाई पनि पोभर्टी लाइनबाट 200%सम्म तपाईँले सिएचपी प्लस। अब हेर्दाखेरि CHP plus, child health plus हो। यो दिएको पनि के त भन्दाखेरि हामी प्रेग्नेन्ट भएको कारणले गर्दाखेरि, बच्चाको कारणले दिएको हो। त्यही भएर प्रेग्नेन्ट वुमेनलाई र बच्चाहरूलाई मेडिकेड र सिएचपी प्लस क्वालिफाई हुन्छ। उनीहरूलाई चाहिँ केही असर पर्दैन। 5 वर्ष ग्रिन कार्ड भएर बस्नु परेन। यो याद गर्नुहोला, कोही मान्छे भर्खर आउनुभएको छ, इन्कम जति लो भए पनि उहाँहरू मेडिकेडमा क्वालिफाई हुनुहुन्न। बच्चाहरू र प्रेग्नेन्ट वुमेन चाहिँ क्वालिफाई हुनुहुन्छ, होइन? र अरू कुरा आउँछ, भोलि हाम्रो बुवा मुवाहरू आउनुभयो, उहाँ 65 वर्ष क्रस हुनुभएको छ भने उहाँको पनि मेडिकेड पाइन्न, होइन? 65 कटेपछि मेडिकेयर अप्लाई गर्नुपर्ने हो। तर मोस्ट अफ our parents उनीहरू चाहिँ के भन्दाखेरि they don't work here, so उहाँहरूले मेडिकेडको, मेडिकेयर भनौँ, मेडिकेयर, सिएआरई, मेडिकेयरको प्रिमियम तिरेको छैन, होइन? सोसल सेक्युरिटी र मेडिकेयरको प्रिमियम तिर्नेले मात्रै यो मेडिकेयर इनरोल हुन्छ। पार्ट ए हुन्छ, पार्ट बी हुन्छ। पार्ट ए फ्री हुन्छ, पार्ट बी चाहिँ start at $148, from next year is going to be 175। याद गर्नुहोला, यो मेडिकेयर इनरोल पनि तपाईँको अलरेडी प्रिमियम तिर्दिसकेका छौँ, तर again you have to pay premium after 65 years. Health insurance free होइन है। After 65 still you have to pay $148 right now. Next year is going अब 170 something जाँदैछ, होइन? It's not free, nothing is free in America, याद गर्नु होला है। अनि त्यसपछि यदि बच्चाहरू हुनुहुन्न, हेल्थ इन्सुरेन्स चाहिँदैन, तर you they are living with you भन्दाखेरि now your income, you need more income, होइन? त्यही भएर यसमा चाहिँ हामीले यस भन्नुभयो भने जस्तै एउटा बच्चा छ, होइन? भनौँ लक्ष्मण भन्ने छोरा छ, होइन? 2005को हुनुहुन्छ। अनि अब add, you can add more, होइन? र सपोज यहाँ लिनुहोस्, दुईजनाको काम गर्दाखेरि, हस्बेन्ड वाइफ दुईजना काम गर्दाखेरि 60,000को इन्कम, हाउस होल्ड इन्कम रहेछ दुईजनाको जोडेर। अब हामीले एस्टिमेट गर्न सक्छौँ कति इन्कम ट्याक्स क्रेडिट आउँछ। भन्नु चाहिँ गुड न्युज, होइन? 684 per month low monthly premium. यसले के भने यति सेभ गर्न सक्नुहुन्छ। यो भनेको कहाँबाट पैसा आउँछ त भन्दाखेरि this money is coming from IRS, गभर्मेन्टको पकेटबाट आउँदैछ, होइन? त्यही भएर यो लिइसकेपछि तपाईँले ट्याक्स फाइल गर्नु जरुरी छ। जति पनि तपाईँहरू पेरेन्ट्सहरू आउनु भएको छ, उहाँहरू ग्रिन कार्ड हुनुहुन्छ भने they can still qualify this, होइन? तर they have to file tax है। अब यो इन्कम, यो आधारमा 60,000 इन्कम गर्दाखेरि 684 भनेको चाहिँ यो पैसा भनेको चाहिँ यदि 60,000 मात्रै इन्कम रह्यो भने अब you don't have to pay back, होइन? अब let's see what are the health cost, होइन? अनि you can choose hospitals, doctors, होइन? त्यो कभर हुने कुन चाहिँ डक्टर आफूलाई चाहियो, मलाई यही डक्टर चाहियो भन्नुभयो भने यसरी तपाईँले चुज गर्न सक्नुहुन्छ। अब भनौँ फेसिलिटी चाहियो, मेडिकल औषधिहरू, मेडिकेसन चाहिन्छ, यो सबै कुरा हामीले चाहिँ यसमा छानेर हामीले राख्न सक्छौँ। तर अहिले के पनि नगरौँ। अब हेर्ने हो भने तपाईँले सबैभन्दा अब यो सबै यो प्लानहरू यहाँ तपाईँको पपअप हुन्छ। यो अटोमेटिक जसले गरे पनि एउटै हो, जसले जहाँबाट कुनामा गर्नुभयो भने पनि एउटै हो। यसमा हेर्नुभयो भने सबभन्दा सस्तो अहिले के रहेछ त भने फ्राइडे हेल्थ प्लान, होइन? फ्राइडे हेल्थ प्लानको कति पर्ने रहेछ त दुईजनाकै? हेर्नुहोस्, 31,000, super cheap. 31,000 is super cheap, but this plan is called bronze plan. Plan तिन किसिमको मार्केटमा एभाइलेबल छ। यो कभरेज लेभल भन्नु हेर्नुहोस्, यहाँ एउटा गोल्ड, होइन, हायर प्रिमियम बढी हुन्छ, silver premium, lower premium, higher cost for care, ब्रोन्जमा lowest premium. यो बेसिक प्लान भनौँ न, 60% कभर गर्ने। तर के बुझ्नु पऱ्यो भने यो एनुअल डिडक्टेबल 8,700भन्दा अन्डरको भित्रको सबै आफूले तिर्नुपर्छ, तर प्रिभेन्टिभ केयरहरू चाहिँ everything is covered in all plans है। अब यो म्याक्सिमम, यसपछि म्याक्सिमम् आउट अफ पकेट भनेको चाहिँ यसपछि हामीले तिर्दै गएर म्याक्सिमम् आउट अफ पकेट तिर्ने हो। तर यसमा still everything same, like Bright Health 8,700, 8,700। अब यहाँ हेर्नुभयो भने तपाईँ $31 यसको, $35 यसको छ भने यो $2, $4 महँगो भए पनि ब्राइट हेल्थको चाहिँ के छ त, अहिले चाहिँ रिवार्ड प्लान चलाइरहेको छ। नेक्स्ट इयर पनि they already announce $500को इच एडल्टलाई पाउनुहुन्छ भनेपछि if you two people applying, $1,000 reward plan हुन्छ, होइन? यसको लागि इन्स्ट्रक्सन फलो गर्नुपर्छ, डक्टर चेकअप गराउने, यी कुराहरू, होइन? त्यही भएर दुई चार पैसा 50-60 डलरसम्म तपाईँ बढी परे पनि Bright Health is better strategically, होइन? Their network is Centura Health. तर कसैलाई चाहिँ मलाई सेन्चुरा हेल्थको नेटवर्क मलाई मिल्दैन भन्यो भने you have to go to different, maybe Denver Health, होइन? डेनभर हेल्थ, अनि त्यसपछि अरू प्लानहरू चाहिँ तपाईँ यसरी हेर्दै जान सक्नुहुन्छ र प्रिमियम पनि हेर्नुभयो भने त बढ्दै जान्छ। अब तपाईँले चाहिँ जस्तै अब यसपालिदेखि युनाइटेड हेल्थ पनि पार्टिसिपेट गरेको छ। युनाइटेड हेल्थको सबभन्दा सस्तो प्लान $93को रहेछ। एन्थमको सबभन्दा सस्तो प्लान $96 रहेछ है। अनि आयो अर्को काइजरको सबभन्दा सस्तो $133, होइन? अब now you have to think wisely, financially decision गर्दाखेरि $30 तिर्ने कि $35 तिर्ने कि $133 तिर्ने? You might like Kaiser, Kaiser मन पर्न सक्छ, तर $100 एक्स्ट्रा तिरेर तपाईँले यदि काइजरै यदि कन्भिनियन्ट छ भने गो फर it, होइन? कुनै पनि नेटवर्क चाहिँ, मेरो भनेको मात्रै, कुनै पनि नेटवर्क नराम्रो र सर्भिस नहुने भन्ने छैन यहाँ। यदि नहुने हो भने उनीहरूको यहाँ यो यहाँ पपअपै हुँदैन, यहाँ देख्दै देखिँदैन, होइन? यसरी जस्तै अब नेक्स्ट भनेको if you like better coverage, एउटा एस्टिमेटेड मलाई यति खर्च गरेर पुग्ने भन्यो भने तपाईँले अब महँगो गर्नु हो भने तपाईँले यहाँ गएर सिल्भर प्लान चुज गर्ने बित्तिकै you will see like $233, $32बाट सुरु हुने रहेछ दुईजनाको हेल्थ इन्सुरेन्स, होइन? यसमा मात्र के फरक छ त भन्दाखेरि only difference is the deductible is low, copays are low, होइन? एन्ड तर maximum out of pocket, if you see, maximum out of the same, कुनै फरक छैन। म्याक्सिमम आउट भनेको भोलि 1 लाखको बिल आयो भने you still owe 8,700 है। Most of these are like that, होइन? जस्तै अब यसमा डेनभर हेल्थको 280 रहेछ, still 3,750, maximum out of pocket 7,100, Bright हेल्थको 4,200, होइन? तर अब यदि in case your income is less than 60,000, you can qualify for something else. त्यो चाहिँ कस्ट सेयर रिडक्सन भन्छ। यो एडिट गरेर सपोज तपाईँको सपोज एकजना अर्को बच्चा रहेछ, होइन, भरत है, अर्को 2018 रहेछ भने अब it become a magical guess estimate. यो तपाईँको ट्याक्स क्रेडिट बढ्यो र सरी, अनि अब अर्को lower out of pocket cost भनेर चाहिँ यो पनि आयो, को इन्सुरेन्स, को पे, डिडक्टेबल। तर कुन प्लानमा? सिल्भर लेभलको प्लानमा चाहिँ यो सबै कुरा चाहिँ कभर रहेछ, होइन? भनेको यो तपाईँको डिडक्टेबल पनि लो गर्ने, कस्ट सबै लो गर्ने। एउटा बच्चा बढी हुने बित्तिकै तपाईँको एभ्रिथिङ डिफ्रेन्ट हुनुहुन्छ, होइन? जस्तै यहाँ हेर्नुभयो भने अब उसले सिधै सिल्भर प्लान देखाउँछ, तर हामीले यो सिल्भर प्लान देखायौँ भने पनि, सिल्भर हेर्नुभयो भने तपाईँको $139मा सिल्भर प्लानमा एउटा त ट्याक्स क्रेडिट बढ्यो, अर्को चाहिँ तपाईँले हेर्नुभयो भने यो प्लानमा यो डिडक्टेबल घटेको छ, होइन? र म्याक्सिमम आउट अफ पकेट पनि घटेको छ, होइन? यहाँ हेर्नुभयो भने जस्तै भनौँ अर्को इक्जाम्पल तपाईँको जुनमा जस्तै यहाँ 5,000 छ है, यसमा अरूमा क्लियर नभएर मैले देखाउनु खोजेको होइन। यो भनेको चाहिँ फ्राइडे भन्दा ब्राइट हेल्थ राम्रो भन्नु खोजेको होइन। यो सिल्भर 5,000 हो, खास यसको डिडक्टेबल 5,000 हो, तर तपाईँको 3,800 भएपछि के भन्ने यो it's also subsidise र सबै कुरा सब्सिडाइज हुन्छ, को पेदेखि लिएर सबै कुरा सब्सिडाइज हुन्छ, होइन? सपोज इन्कम 60,000 छैन, होइन? And your income is only 50,000, किनभने सानो बच्चा छ, मोस्ट प्रोबेबली दुईजनाले फुल टाइम काम गर्न नसक्न सक्छ, होइन? बच्चा हेर्नु पऱ्यो। Get estimated saving. अब now your premium is going down because 866, होइन? कोपे तपाईँको डिडक्टिबल सबै घट्छ। Now if you go to back to plan हेर्नु भने यो चाहिँ फेरि सिल्भर प्लानमा मात्रै पाइन्छ। Now C $50मा तपाईँको प्रिमियम पनि तल घट्यो, तपाईँको एनुअल डिडक्टेबल 200मा गयो 3,500बाट, र एनुअल म्याक्सिमम पकेट पनि this the best thing 2,900। यसको अर्थ के भन्दाखेरि लाखौँ जति बिल आए पनि एकजनालाई 2,900भन्दा बढी तिर्नु परेन, फ्यामिलीलाई 5,800। If you move on, Denver हेल्थमा त्यस्तै, होइन? Maximum out of pocket is 625 एकजनालाई म्याक्सिमम। जस्तै यो ब्राइट हेल्थ हेर्नुभयो भने जिरो डिडक्टेबल, अब चाहिँ तपाईँको रियल तपाईँको बेनिफिट यहाँ देखिन्छ। जिरो डिडक्टेबल भनेको यो डिडक्टेबल मिट गर्नु परेन, straightly you start getting co insurance भनेको मेबी 10% आफूले तिर्ने, त्यो $1,000 भयो भने now everything will cover, होइन? यसरी अगाडि बढ्छ। जस्तै अब यही प्लान चाहिँ अब तपाईँको 60 50बाट सुरु भयो, होइन? I definitely again recommend this $105 because it's a zero deductible, maximum out of pocket only 1,000, and they have 500 reward plan है। भनेको it might win, otherwise you have all the choice, होइन? यो $50, $67 यो पनि राम्रो हो, डिडक्टेबल लो छ। एउटा कुन छ यो डेनभर हेल्थ पनि this is also good, किनभने यसमा maximum out of pocket less than 1,000, होइन? त्यसमा 1,000 थियो भने 628 छ, 25 छ। यो डिसिजन गर्नलाई नै प्लिज यो रिवार्ड छ भनेर अथवा यो प्राइसमा भन्दा पनि तपाईँको कन्भिनियन्स, तपाईँको कुन चाहिँ डक्टर चाहिन्छ, के प्रिस्क्रिप्सन, कुन चाहिँ हेल्थ कन्डिसन छ, त्योलाई आधार गरेर तपाईँले चुज गर्नु बेटर होला। Sometimes you have to financially think financially, logically, sometimes you have to think as a convenience also, होइन? You pay for convenience, जे पनि कन्भिनियन्सको लागि पैसा तिर्ने हो। त्यही हो, आजलाई यति गरौँ। नेक्स्ट विक म फेरि लिएर आउँछु हेल्थसँग सम्बन्धित नै, हेल्थ इन्सुरेन्ससँग सम्बन्धित अरू थप जानकारीहरू लिएर आउँदैछौँ। Thank you, फेरि भेटौँला। नमस्ते। यदि तपाईँलाई यो इन्फर्मेसन राम्रो लाग्यो भने सेयर गरिदिनु होला, प्लिज लाइक गरिदिनु होला, कमेन्ट लेखिदिनु होला। मैले त्यसमा के सुधार गर्नुपर्ने छ कि अथवा कुनै इन्फर्मेसन चाहिने हो कि यो जान्न पाएको हुन्थ्यो, होइन? लास्ट विकमा मैले स्मल ग्रुप, स्मल बिजनेसेसलाई फोकस गरेर दिएँ, होइन? उसको सम्बन्धित कुनै अरू कुनै टपिक छ भने प्लिज कृपया मलाई लेखिदिनु होला, भनिदिनु होला। Thank you, happy holidays again, see you next week. Thank you very much, bye. नमस्ते है त।